आँखा देख्ने भए पनि साँच्चै भाथ्यौँ अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। घरमाथिको डाँडैबाट हवाई जहाज उड्छ, घरमाथिको डाँडैबाट हवाई जहाज उड्छ, हामीलाई पिर गिठा भ्याकुर कतातिर जुट्छ। दुखै दुःख हिउँदै बर्खा कसले बुझ्छ चेपाङको पिर मर्का। कुन हो पिए बिडी चुरोट, कुन हो पिए गाँजा, बियर भोड्का नाम जबडे घर पाला माझा, बियर भोड्का नाम जबडे घर पाला माझा। मोर टेङ्गरा रे मङ्गरा रे याउ याउ एक गाल लगाउन।
नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र हामी आज यहाँ रत्ननगर नगरपालिका मोहनामा आइपुगेका छौँ। यहाँ एकजना राष्ट्रिय कला स्तरका चर्चित कलाकार हुनुहुन्छ र उहाँको घरमा हामी सोध्दै खोज्दै चितवनमा आइपुगेका छौँ र उहाँसँग हामीले केही कुराकानीहरू गर्नेछौँ र उहाँहरूको साथमा कुराकानी गर्नुभन्दा अगाडि मसँग आउनुभएका दाजुभाइहरूको कुरा नाम लिन चाहन्छु। चेतबहादुर थापा हुनुहुन्छ, कृष्णबहादुर थापा हुनुहुन्छ, अनि त्यसै गरी पदमबहादुर थापा र झम्क थापाको साथमा म पारस थापा छेत्री थ्री पिस मिडियाको साथमा हामी चितवनमा आइपुगेका छौँ। चितवनमा एकजना राष्ट्रिय स्तरका निकै चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँको व्यक्तित्वको त हामीले वर्णन गरेर साध्य छैन, किन उहाँ निकै राम्रो व्यक्तित्व हुनुहुन्छ र उहाँको गीत सङ्गीत पनि त्यत्तिकै राम्रा छन् र तपाईँले उहाँको गीत सङ्गीतको बारेमा भन्ने बित्तिकै को व्यक्तित्व आज आउनुभएको छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुनेछ। सायद तपाईँले फेममा पनि देखिरहनु भएको छ होला। उहाँको गीतहरूको भन्नुपर्दा कृष्ण भिरमा जाम, त्यसै गरेर माझीदाई पोखरा फेवातालमा, हङकङ आइडीले, अनि त्यसै गरेर बाटो खुल्यो मोटर पुग्यो जुम्ला कालीकोटको भन्ने गीत निकै चर्चित गीत हो। त्यस्ता गीतहरू धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ। राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हजुर नमस्कार।
ए नमस्ते, thank you यस मिडियालाई धन्यवाद छ, स्वागत पनि गर्न चाहन्छु मेरो घरमा।
आज हामी मिलन लामाज्यूको घरमा आइपुगेका छौँ। मैले अघि नाम भन्नु परेको छु, राष्ट्रिय स्तरका चर्चित लोकदोहोरी गायक हुनुहुन्छ मिलन लामाज्यू हुनुहुन्छ। मिलन लामाज्यूको घरमा हामी आइपुगेका छौँ र हामीहरू चाहना भनेको अग्रज कलाकारको सम्मान गर्नु र नयाँ कलाकारहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नु हो। यसै सिलसिलामा आज हामी उहाँसँग खोज्दै सोध्दै खोज्दै उहाँकै घरमा हामी आइपुगेका छौँ र उहाँकै घरमा आएर हामीले यसरी अन्तर्वार्ता लिने अवसर पाएका छौँ र म आफूलाई पनि भाग्यमानी ठान्दछु, किनभने उहाँको गीत हामीले पहिले सुन्दै आएको र उहाँसँग भेट्न पाए हुन्थ्यो भन्ने चाहना हो। आज मिडियाको हैसियतले म यहाँ आइपुगेको छु। हजुरलाई गीत गाउनको लागि सुरुमा कसरी सुरु गर्नुभयो?
अब गीत त म स्कुले जीवनदेखि नै गाउँथेँ। अब मेरो अन्तर्वार्ता हरेक मिडियामा एउटै हुन्छ। म चाहिँ स्कुले जीवनदेखि नै गीत गाउँथेँ, कक्षा 7 देखि गाएँ होला जस्तो लाग्छ मलाई। शुक्रबारको दिन 2 घन्टी पढेपछि अनि अर्को 2 घन्टी चाहिँ यस्तै अन्तर्सदनात्मक कार्यक्रम हुन्थ्यो। कसैले फुल रोप्ने, कसैले कविता भन्ने, कसैले मुक्तक भन्ने, कसैले चित्र बनाएर देखाउने। मलाई चाहिँ गीतै गाउन मन पर्थ्यो, गीत गाउँथेँ। सरहरूले खुब मन पराउनुहुन्थ्यो, साथीहरूले पनि राम्रो मान्नुहुन्थ्यो। अनि त्यसरी नै म गीत गाउँदै गाउँदै स्कुले जीवन सकेपछि अनि कलेज जीवन सुरु गर्दै हाम्रै चितवनको सौरा भन्ने ठाउँमा यो त्यहाँ घुम्न आउने टुरिस्टहरूलाई, स्वदेशी विदेशी टुरिस्टलाई साँझ सरे हरेक दिन एउटा चौतारी कल्चर हाउस भन्ने एउटा संस्था स्थापना गरेर त्यो हल बनायौँ। त्यहाँ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको सबै लोकगीतहरू प्रतिनिधित्व गर्ने किसिमको एउटा कार्यक्रम गर्थ्यौँ हामीले। अनि त्यसरी कलाकार बन्दै बन्दै आइयो भनौँ न। पछि अब खासमा नेपालमा चाहिँ अब गीत रेकर्ड गरेपछि मात्रै कलाकार भइँदो रहेछ भनिँदो, आधिकारिकता प्राप्त हुने रहेछ। पहिलो गीत त्यही हो, कृष्ण भिरमा जाम, कृष्ण भिरको पहिरोको बारेमा थियो। यसरी सुरु भयो। त्यसपछि हङकङ आइडीले त्यो पनि चल्यो। अनि माझी दाई पोखरा झनै चल्यो। त्यसपछि त्यही जुम्ला कालीकोटको बाटो खुल्यो। त्यसपछि बेसारेको मन छैन मुख मात्रै, छम्म छम्म नाचिदियो, अनि घरमा पराल बारीमा बन्सो, गलकोटे साइलो हुँदै यसरी आइरहेको छु अहिले।
भनेपछि हजुरले अघि भन्नुभयो 7 कक्षामा पढ्दाखेरिदेखि मैले गीत गाउन सुरु गरेँ भन्नुभयो। तपाईँले गीत गाउनको लागि अघि भन्नुभएको थियो एउटा गीत रेकर्ड गरायो भने बल्ल कलाकार भइन्छ भने, तपाईँ यहाँबाट, तपाईँ त चितवनवासी हुनुहुन्छ, यहाँबाट काठमाडौँ गएर कसरी गीत रेकर्ड गराउनु भयो त?
त्यही हो, अब यहाँ करिब 8-10 वर्ष म पहिला सौरामै नै त्यो सांस्कृतिक कार्यक्रम गरेर बसेँ। अनि जब देशमा त्यही ताका चाहिँ यो द्वन्द्व बढ्यो होइन, जनयुद्ध चर्किरहेको थियो, अनि काठमाडौँ आएको टुरिस्ट पनि सौरा आउन नसक्ने भए। अब बेला बेलामा चक्काजाम, अब नेपाल बन्द होइन, त्यस्तै किसिमको वातावरणले गर्दा अनुकूल भएन धेरै। अनि त्यो संस्था पनि चल्न सकेन, अनि धेरै साथी पलायन भए। म कहाँ जाउँ, मलाई त मन त गीत गाउने नि थियो। अनि काठमाडौँ गएँ। त्यो ताका चाहिँ हाम्रो वारी जमुना पारी जमुना बिचरो स्वर्गीय हुनुभयो खेम राजगुरुङ, पछि उहाँसँग चिना जानुभयो, साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो। अनि भगवान् भण्डारीजीको खैरेनीमा गेट, बद्री पङ्गेनज्यूले गाउनुभएको थियो ससुरालीमा। यी गीतहरू मेरो मभन्दा जेठा हुन्, मेरो भनौँ न कला जीवनभन्दा। अनि पछि म आएँ, त्यसको लगत्तै एक वर्षपछि मैले अनि कृष्णभिरमा जाम निकालेपछि अनि त्यो सामान्य चर्चा भयो। अनि हङकङ आइडी त बेसरी चल्यो। त्यसरी अनि त्यो सौरामा गरेको तालिम, त्यो भनौँ प्र्याक्टिस चाहिँ मेरो जग भएछ नेपाली लोकसङ्गीतको। त्यहाँ हामीले आफैले गीत बनाउँथ्यौँ। आज जापानिज आयो भने जापानिज सायोनारा भनेर गाउने हो कि कोरियन नाम खामसामेदा, अब त्यो जुन जात आयो त्यो जातलाई मक्ख पार्नुपर्ने टुरिस्टलाई होइन। अब मद्रासी आयो माणक्कम हिन्न समाचारमा भन्नुपर्ने, अब बङ्गाली आयो भने कि बन्दुकी खबर आसे भन्नुपर्ने, यो सबै त्यो जस्तो टुरिस्ट आयो त्यस्तै बोल त्यहाँ। अनि त्यसले तालिम भएछ, त्यो त मेरो जग पो बनेछ। अनि पछि अब हाम्रो लोकगीतमा के हुन्छ भने प्रायः जसो आफ्नो गीत आफैले रच्ने, आफैले भाका बनाउने, त्यसलाई सङ्गीत भन्दो रहेछ, आफैले शब्द लेखेपछि के गीतकार भइँदो रहेछ। तर हाम्रो लोकगीतमा चाहिँ आफै गीतकार हौँ हामी, आफै कवि हौँ, आफै सङ्गीतकार हौँ, आफै गायक हौँ। र म त अझ मोडलिङ पनि आफै गर्छु, हिरो पनि आफै हो। त्यसै गरी सबै काम म आफै गर्थेँ। त्यो गर्दा गर्दा के भने तालिम भएछ। अनि त्यो सौरामा पनि त्यस्तै गर्थेँ, म उद्घोषण गर्थेँ, गीत पनि गाउँथेँ होइन, सबै कुरो त्यहाँको म्यानेजमेन्ट पनि गर्थेँ। त्यसले चाहिँ मेरो कला जीवनलाई जग बनेछ, राम्रो जग बन्यो, बेस बन्यो।
बेस बन्यो तपाईँको लागि।
त्यसरी पहिलो गीत नै मेरो सफल भयो। त्यसरी कृष्णवीरको पहिरो गइरहेको थियो, गइरहेको थियो, गइरहेको जो पनि म पनि 4-5 घन्टा थुनिएको बारम्बार होइन। गीतै बनाएपछि लोकगीत भन्ने एउटा कथा हो भनेपछि त 30 मिनटको हुन्थ्यो दोहोरी त्यतिखेर है। प्रश्न उत्तर भइरहनु पऱ्यो, एउटा कथा चाहियो। कथा के बनाउँदा भने कृष्णवीरको पहिरो लौ जा है भन्यो। कृष्णवीरको पहिरोमा पहिलोचोटि गीत, कृष्ण भिरमा जनी जाम पर्यो बोल्न मन लाग्यो के नाम पर्यो कृष्ण भिरमा जाम, बोर भयो नि सोल्टिनी हाँसी बोलिराम। अब जाममा त पर्यो, बोर भयो, एकछिन हाँसी बोलिराम भनेर चाहिँ एउटा कथा बनाएर त्यो कृष्णभिरको गीत चाहिँ निकालेको।
हजुरले कृष्ण भिरमा जा भन्ने गीत निकाल्नुभयो, त्यो गीत पनि निकै चर्चामा आयो। चर्चा त पनि मात्रै भएन, धेरै मान्छेहरूले तपाईँले चिन्ने अवसर पनि मिल्यो र चिनिनु पनि भयो। हजुर एउटा आफैमा एउटा राम्रो सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्छ र सिर्जना गरिरहनु पनि भएको छ। र तपाईँले अहिले पछिल्लो समयमा चाहिँ केमा बिजी हुनुहुन्छ हजुर?
अहिले पछि समयमा अहिले तत्काल चाहिँ अहिले म मेरो घर चितवनको घर त्यही हो, तपाईँलाई थाहै छ। अहिले मेरो घरमै हुनुहुन्छ। एक तले घर थियो पहिला, अनि सम्पत्ति त्यही हो, त्यसमा पनि अब चर्किन थाल्यो, अनि त्यसलाई संरक्षण पनि गर्नु पऱ्यो। अनि एक तले घर तात्ने असाध्यै क्या चितवनको गर्मीले, अनि माथि चोटा थप्नु पऱ्यो भनेर त्यसैमा व्यस्त छु है त। अनि गीत सङ्गीत पनि अहिले रच्दैछु, दुई चारवटा गीत तयार भएको छ। यो बेलामा घर बस्ने गीत पनि बनाउने, लेख्ने। अनि मैले भनिहालेँ यो गीतहरू म भाका आफै बनाउनु पर्ने हुन्छ, आफैले शब्द लेख्नु पर्ने भयो भने गाह्रो हुने। अनि दुईवटा तिनवटा गीत पनि बनाएको छु। अनि घर पनि अब करिब करिब अन्तिम अन्तिम चरणमा छ। अनि अब विदेशतिर कार्यक्रम जाने मेलोमेसो पनि मिलाउँदैछ। यसरी नै दिन बितिरहेछ।
अवश्य पनि दर्शकहरूको लागि तपाईँले आफूले गाउनुभएको मध्येमा सबैभन्दा मनपर्ने गीत त हुन त आफूले जन्माएका सन्तानहरू सबै आफू बराबरै हुन्छ, त्यसमा हामीले सबैभन्दा मनपर्ने भन्ने कुरा हुँदैन। हजुरले गाउनुभएको गीतहरू चाहिँ एकफेर गुनगुनाइदिनुहोस् न।
अब मलाई मन परेको गीत त मेरो माझी दाई पोखरा र हङकङ आइडल धेरै चले है।
तर मलाई मन परेको थियो त्यो जुम्ला कालीकोटको र अहिले पछिल्लो समय सत्यकथा भन्ने यो नै मनपर्छ। त्यो गीत चाहिँ लेख्दाखेरि पनि एकदम मलाई मन धक्क भएर लेख्या हो, यथार्थ घटना हो।
यथार्थ घटना जस्तो
कर्णालीमा पहिलोचोटि बाटो पुग्दा लेखेको गीत थियो मैले, त्यो यसको एक टुक्रो सुनाउँछु है त। आँखा देख्ने भए पनि साँच्चै भा थ्यौँ अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। यो मनपर्छ, पहिला मन पर्थ्यो, अब अहिले चाहिँ अलिक पुरानो भयो। नयाँ मेरो 1 वर्ष 2 वर्ष पुग्न लाग्यो एउटा गीत निकालेको थियो। अहिले घर घरको कहानी जस्तो भएको छ। हाम्रो चितवनमा विशेष गरी घर घरबाट बच्चाहरू विदेश जाने, पहिला त्यही घरमा सुत्नलाई ठाउँ नपुगेर हामी गोठ गोठमा सुत्यौँ, पाली पालीमा सुत्थ्यौँ है। अहिले घरमा सुत्ने मान्छे छैन, घर कुर्ने मान्छे छैन, बुढाखाडामा। त्यो सन्दर्भमा मैले गीत निकालेँ सत्यकथा, त्यसको एक टुक्रो सुनाउँछु है। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, जति जति धेरै पढ्यो उति उति टाढा, माया मात्रै भो गाढा, गैरी खेत लैनो भैँसी बेची बेची पढाए, गैरी खेत लैनो भैँसी बेची बेची पढाए, आफू नखाई नखाई उनलाई मिठो खुवाउँदै बढाए, टाढै जाने जहाँ चढी गए बसाइ सारेर, घरै सुन्ने पारेर।
हजुरले चाहिँ गीत र सङ्गीतमा चाहिँ यस्तो गीत लेख्नुहुन्छ कि त्यो गीतहरू चाहिँ आफ्नो समाजमा यो रियल घटना हो क्या, किन यथार्थ घटना हो क्या, यो चाहिँ यस्तो शब्दहरू चाहिँ हजुरलाई कसरी फुर्छ?
यही समाज हो, मेरो त गुरु छैन, गुरु थापेर सङ्गीत सिकाए पनि होइन। म भुइँफुट्टा झाँक्री भन्छ नि, वन झाँक्री जस्तो हो, वन झाँक्रीको गुरु हुन्न भन्छ नि, त्यस्तै अब मेरो गुरु भन्ने नै यही समाज हो। यही समाज लोकगीत भनेको समाजको ऐना हो। अब कृष्णवीरमा पहिरो जाँदा पहिरो बारेमा लेखियो, हङकङ आइडी लिएर लर्कन लाग्न थालेपछि हङकङ आइडीले अब त बिर्सेछ भनेर लेखियो। अनि पछि अहिले दरबार जस्तो घटना, यो अब घर घरको कहानी हो। सबैको भुरा अस्ट्रेलिया जान थाले, घर अहिले दसैँ पनि रमाइलो छ। दसैँमा आधा परिवार अस्ट्रेलिया छ, आधा परिवार नेपालमा। दसैँमा खसी काटौँ कि नकाटौँ भन्ने पनि भएको छ। दसैँमा पहिले एक महिना अगाडि खसी ल्याएर बोका ल्याएर उसँग पिँढीमा खामामा बाँधेर राखिन्थ्यो होइन दसैँको लागि भनेर। अनि दसैँको लागि भनेर सयपत्री, तिहारको लागि पनि सयपत्री फुल छरिन्थ्यो, मखमली फुल छरिन्थ्यो। अहिले त्यो पनि छैन। दिदी चेलीबेटी विदेश छ भने माइती यता, माइती यता उता, तिज पनि रमाइलो छैन, दसैँ पनि रमाइलो, तिहार पनि रमाइलो छैन। अब यो कसले सिकायो भने त मिलन लामाले भने त हाम्रै समाजले सिकायो, हाम्रै समाज। मैले अघि नै भने अहिले मल, अहिले धानको चाहिँ बाला हाल्ने बेला भए मल छैन होइन। किसानीको देशैमा मल, किसानीको देशैमा धानको भाउ बढ्दैन, मलको भाउ बढेर छोइन सक्नु छ। किसानीको देशमा दुधको भाउ बढ्दैन, चोकरको भाउ बढेर छोइन सक्नु छ। यो गीत निकाल्दैछु। अब यो पनि हाम्रै समाज त हो नि। किसानले भैँसी पाल्यो, गाई पाल्यो, नाफामा छैन बिचरा, गोबाल फाल्यो, भकारो फाल्यो, कुँडो पानी गऱ्यो, दुध बेच्न गयो 70-60 रुपियाँ मानौँ। रक्सी किन्न जानुहोस् त 500 रुपियाँ बोतल छ, चाहिने कुरो चाहिँ भाउ छैन। अनि फेरि त्यही चोकर किन्न जानु पऱ्यो, कहाँ हो कहाँ, कति महँगो कति महँगो। धानको बियो अहिले धानमा हाल्ने अहिले मल छैन, अनि धान कसरी फल्ने? त्यो किसानको एउटा व्यथा हिजो हाम्रो जिजु पालादेखि अहिलेसम्म त्यस्तै छ। अब यो यसबारेमा गीत बनायो भने मेरो गुरुको त अरू भएन, हाम्रै किसान दाजुभाइ हो नि त। त्यसरी म गाउँमा बस्छु, यो कुरो फाइदा नै भएको छ क्या। त्यो मेरो गुरु कोही छैन। यसरी तपाईँले कसरी गीत बनाउनुहुन्छ मिलन लामाले भन्छ, म यसरी यसो डुल्छु, म बिहान साँझ बिहान चिया पसलमा गएको हुन्छ, बुढापाकाले कति राम्रो कुरा ल्याउँछ, होइन?
त्यसले लिएर फेरि कतामा के भने
त्यही पुरानो कुरा त्यही त हो नि होइन? अब त्यही कुरा ल्याएर के खैनी राख्ने डब्बा भन्छन्, डिब्बा पाइन्थ्यो नि पहिला, खैनी के त्यो तमाकु, खैनी राख्ने डिब्बा भन्छन्, सुर्ती राख्ने बासा।
हजुर,
देख्नु भएको बासा भन्ने तपाईँले पनि देख्नु भएको छैन, यो कति पुरानो कुरा होला।
मलाई छैन, मलाई थाहा छैन।
खैनी राख्ने डिब्बा भन्छन्, सुर्ती राख्ने बासा, मान्छे पनि कति राम्री, झन् बोली त खासा। खासा भने चाइना खासा होइन नि, खासा भनेको राम्रो, पर्लै राम्रो क्या।
राम्रो
यो कुरा कहाँबाट सिकिन्छ बुढापाकाले भन्दा? त्यो बासा भनेको लुगोको एउटा यस्तो किसिमको त्यो चिठीको खाम जस्तो हुन्छ, तर चिठी खामको टुप्पोमा चाहिँ धागो बाँधेको जस्तो हुन्छ, यसरी सुर्ती राखेर स्वाइँ स्वाइँ बेरेर बुढाहरूले यहाँ भिरेर हिँड्थे उहिले कुरा।
त्यो चाहिँ के कागज हुन्थ्यो हजुर? त्यो कपडाको हुन्थ्यो।
लुगाको हुन्छ, कपडाको हुन्थ्यो। अब अहिले त त्यस्तो खाने मान्छे पनि भेट्दैन। अब यो कुरा पुरानो लोकगीत भनेको परम्परा त हो, पुरानो कुरा त हो। पुरानो कुरा बुढापाका कहाँ बस्छन् गाउँतिर भनेर खोज्दै हिँड्छु म त।
युट्युब च्यानल आफै खोल्नुहुन्छ क्या, अनि आफैले खोलेर चाहिँ आफ्नै युट्युबबाट राख्ने चलन गर्नुभएको। जस्तो पहिला पहिला तपाईँहरूको गीत भनेको धौलागिरी क्यासेन्जर म्युजिक नेपालबाट त्यस्ताबाट कालिन्चोकबाट गर्नुहुन्थ्यो नि।
कालिम्चोकबाट
अहिले भनेको तपाईँले युट्युब खोल्ने बित्तिकै अब भगवान् भण्डारी, त्यसै गरेर अब हुन त भोलि गएर मिलन लामा पनि आउला, युट्युब च्यानल आउला होइन, त्यस्तै आउँछ।
आउँछ आउँछ।
अनि त्यस्तै गरेर अब के अरे हाम्रो एकनारायण भण्डारी, त्यस्ता सबै व्यक्तिहरू चाहिँ आफ्नो युट्युब च्यानल खोलेर चाहिँ उहाँहरूले चाहिँ गीत आफ्नै युट्युबबाट राख्नु भएको छ। यसमा चाहिँ के यो आफ्नै युट्युबबाट गीत राख्दाखेरि चाहिँ आफूले सोझै फाइदा हुने भएर हो, अथवा तपाईँहरूको पालामा चाहिँ अर्को च्यानलबाट चाहिँ गीत राख्दाखेरि चाहिँ कलाकार मारमा पर्या भएर हो कि के भएर, तपाईँको यसमा के राय छ?
अब एउटा त प्रमुख राय चाहिँ मलाई के लाग्छ भने जस्तै अब मैले गाएको गीतहरू अब म्युजिक नेपालमा दिएको छु पहिला होइन। अब कालिम्चोकलाई दिए पनि उहाँले म्युजिक नेपाल दिनुभएको छ, धौलागिरीबाट निकालेको क्यासेट पनि म्युजिक नेपालमा गएको छ कि। अब कपिराइट त म्युजिक नेपालले गर्नै पर्यो, त्यत्रो खर्च गरेर त्यत्रो कर्मचारी राखेको छ बिचरा, उनीहरूको पनि दुःख छ नि, लगानी छ। अनि त्यो गीत उहाँलाई दिएँ बाँडेर खाने भनेपछि मैले स्टेजमा गाएर गीत गाएर मेरो आफ्नो युट्युब खोलेको छु अहिले, मेरोमा राख्दा चाहिँ त्यो कपिराइट लाग्छ। अनि अब उहाँहरूले पनि खर्च गरेको छ, कर्मचारी राखेको छ, दुनियाँ कुरो छ, अनि कपिराइट त हान्नै पर्यो। अब आफ्नै गीत आफैले स्टेजमा गीत गाएर त्यो स्टेजको लाइभ भिडियो चाहिँ मेरो आफ्नो युट्युब च्यानल खोलेको छु भर्खरै, त्यसमा हाल्यो भने कपिराइट हुन्छ, त्यो फालिदिन्छ अथवा मेरो युट्युब नै कोल्याप्स हुन्छ। त्यतिखेर चाहिँ मन दुख्ने क्या, उहाँहरूको पनि दोष छैन, हाम्रो पनि दोष छैन, त्यो नियमले गर्दा, सिस्टमले गर्दा, सिस्टमले त छोड्दैन। अनि मेरो गीत भन्नै पाइयो नि त, मेरो छोरा नातिले यो मैले त छोरा नातिलाई जग्गा जोडेको छैन, सुन गरगहना जोडेको छैन, हिरा जवाहरात जोडेको छैन, जोडेको भनेको यही गीत त हो नि। अब हामी मरेपछि बाउको सम्पत्ति भनेर युट्युबबाट दुई पैसा आयो भने त त्यो छोरा नातिले खाने त्यही त हो नि, भए खान्छन् नभए खाँदैनन्। तर मेरो बाजेको गीत भनेर गर्वको साथ मेरो भन्न छोराछोरीले पाउन् क्या, त्यो त पुर्ख्यौली सम्पत्ति हो नि त। त्यसले अब त्यसरी आफ्नो युट्युब खोल्यो भने चाहिँ एउटा चाहिँ के भने त्यसको अधिकार, सम्पूर्ण अधिकार चाहिँ आफूमा नै रहने रहेछ क्या। त्यसले गर्दा यो भावी सन्ततिको लागि पनि सायद कलाकारहरूले बुझेर होला नबुझेर के हो त्यसले गर्नुभएको होला। मैले चाहिँ त्यसरी युट्युब खोलेँ, किन मेरो आफ्नै गीत पनि मैले आफ्नो भनेर स्टेज गएर गाउँदाखेरि त्यो रेकर्डिङ गीत पो म्युजिक नेपाललाई दिएको हो त। मैले आज गाएको गीत त्यहीमा हे माझी दे भने गाएको गीत त मेरो आज राख्दा त मेरो गीत हो नि, तर नियमले त्यो भएन, यसमा म्युजिक नेपालको पनि गल्ती छैन। अनि त्यसले गर्दा अनि कता कता आफ्नै धान, आफ्नो खेतबारीको धान काटेर ल्याएर भकारीमा राख्दा पनि निकालेर मिलमा कुट्न लाँदा पनि सोध्नु पर्ने जस्तो लाग्यो क्या मलाई। त्यसै गर्दा गीत त आफ्नो हो नि त, त्यसै गर्दा युट्युब खोलेको नि त्यही हो मैले।
जुन चाहिँ म्युजिक कम्पनीले राखे पनि एउटा स्रष्टाले, एउटा सर्जकले गीत तयार पारिसकेपछि त्यो गीत चाहिँ त्यो व्यक्तिको हुनुपर्ने भने त्यो एउटा त्यो कुनै विधेयक कुनै कानुन छ जस्तो लाग्दैन हजुरलाई?
यस्तो हो, अब त्यो पहिल्यै शर्तनामा छ, उहाँहरूले भनेकै हुन्छ, यसमा म्युजिक नेपाल गल्ती छैन। उहाँहरूले हामीसँग सम्झौता गऱ्यौँ यस्तो यस्तो हुन्छ, यति पर्सेन्ट 40% तपाईँले लिने, म्युजिक नेपालले लिने, कति पर्सेन्ट तपाईँले लिने, त्यो पर्सेन्ट सिस्टम छ। अनि त्यो त त्यो गएको भ्युवर्स अनुसार बाँड्ने हो, त्यसमा पनि अब त्यो त त्यसैको लागि त उहाँहरूले संस्था खोलेको छ, त्यसमा हाम्रो भन्नु छैन। पहिला आफैले बुझ्नुपर्ने हो, त्यहाँ जाँदा यो किसिमको आफूलाई भोलि भविष्यमा अप्ठ्यारो पर्न आउँछ भन्ने कुरो पहिला ज्ञान थिएन, अब ज्ञान भयो, अब गीतहरू। त्यही भएर मैले पनि आफ्नै इमेलमा उसमा राखेको छु, युट्युबमा म्युजिक नेपालबाट हाले जति त राम्रो जाँदैन होला होइन, पक्कै पनि उसको सब्सक्राइब नै धेरै छ। तर पनि अब आफ्नो सबै कुरो पैसै मात्रै, एक त फेरि गीत सङ्गीतमा लाग्ने भनेको त अहिले पो दुई चार पैसा आउनु थाल्यो, त पैसा कमाउँछु भनेर आएको होइन, म पनि होइन। आज म यो अन्तर्वार्ता हजुरसँग बोलिरहँदा म 15 दिनपछि अमेरिका जाँदैछु, आजको तिथिबाट अमेरिका जान पाइन्छ भनेर गीत गायो होइन भने। अब बिस्तारै आयो त बाबा, आएपछि लोभ बढ्दै जाने, मान्छेको लोभ चाहिँ लोभले हाँगो हाल्दै जाने रहेछ क्या।
त्यो हाँगो धेरै हाल्न दिनु भएन, धेरै झाँगियो भने हुरी बतास आउँछ, पल्टिन्छ, रुखै पल्टिन्छ। त्यसले गर्दा धेरै झाँगिएको रुखको आयु लामो हुन्न पनि भन्छ नि बुढापाकाले। त्यसैले गर्दा मलाई के लाग्छ भने हिजो थिएन, आज पैसा आउँदा हामीले पैसा कमाउने पैसा कुरो निकाल्नै हुँदैन। अहिले पहिला त म त कसरी आएको हो भने मेरो गीत रेडियोमा कसरी आउने होला, मेरो आवाज रेडियोले कहिले बजाउने होला भन्दा भन्दा ठ्याक्कै त्यो कृष्ण भिरमा गीत रेकर्ड गरेको पहिलोचोटि सिनर्जी एफएममा आउने गीत बज्छ है भनेर मनोज घिमिरेजीले मलाई फोन गर्नुभयो। मनोज पन्त र मनोज घिमिरे हुनुहुन्थ्यो। त्यो दिन कम्ती खुसी लागेन मलाई, जिन्दगीको सबभन्दा पहिलो खुसी नै त्यो दिन क्या। त्यस्तो खुसी त्यही दिन भए मान्छे त सपना त मेरो सकियो त्यो दिनै। यो सपना त झाँगिँदो रहेछ, सपनाले हाँगो हाल्दो रहेछ। त्यो यो हाँगो हालेको सपना हो, अहिले आएर पैसामा पनि गयो, पैसा नि कमाइँदो रहेछ भनेपछि अझ धेरै कमाउनु मन त लाग्छ नि होइन। त्यसले गर्दा मेरो सपना त पुरा भइसकेको छ एक प्रकारको, हिजो आउँदाखेरिको सपना त। त्यसैले सपना धेरै झाँगिन दिनु हुँदैन। सपनाले मान्छेलाई दौडाउँछ, कुदाउँछ, भगाउँछ, निन्द्रा लाग्न दिँदैन, सुत्न दिँदैन, खान दिँदैन, दौडा दौडै गराउँछ भने।
होइन, सपना देख्नुपर्छ, सपना नदेख्यो भने त हामीले कुनै पनि कामहरू सफल पार्न सक्छौँ। तपाईँ यदि म गायक बन्छु भने तपाईँ सपना नदेख्नु भएको भए आज यो स्थानमा त पक्कै हुनुहुन्थेन होला, होइन? सपना देख्नुपर्छ, तर सपना देख्नु पछाडि भनेको हामीले पैसा आय आर्जन पनि गर्नु पर्ने। हामी अब कलाकारहरूले पहिलाको जमानामा चाहिँ गीत गाउँदाखेरि क्यासेट बेच्ने चाहिँ आफ्नो कलाकार आफै झोलामा क्यासेट हालेर लगेर चाहिँ बिक्री वितरण गर्नुहुन्थ्यो। अहिले त्यो स्थिति पनि छैन। भनेपछि अब त्यसो भए अब कलाकारहरू बाँच्नको लागि, जो कलाकार हुन्छ नि श्रमजीवी कलाकार बन्नको लागि, बाँच्नको लागि चाहिँ के यो गीत गाएर अनि स्टेज प्रोग्रामहरू गरेर उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ होला?
यस्तो त्यसको लागि पनि अब जस्तै गीत गाउन कहाँ गाउनु त, अब जस्तै अब यो मोहनामा गाउने रे भने मोहनामा कार्यक्रम आयोजना कसैले गर्ला आएका भाइ बहिनीहरूले। अब कसलाई बोलाउने भन्दा अहिले त प्रकाश सपुतलाई भन्छन्, गलबन्दी गाउने, पशुपति शर्मा भन्छन्, बद्री पङ्गेनी भन्छन्, मिलन लामाले त बोलाउँदैन, बोलाउने गाउँ दाजु होइन तैँले हो। त्यहाँ ठाउँ बोलाउने ठाउँमा त पुग्नु पऱ्यो क्या। त्यसपछि त घर पनि चल्छ, जे पनि चल्छ। अहिले प्रकाश सपुतलाई कम सजिलो भएको छ र सरर जहाँ पनि बोलाएको छ, उसको आफ्नो मेहनतले आफैले गीत बनाएको छ, आफैले भाका बनाएको छ, आफैले फिल्म जस्तो लाग्छ प्रकाश भाइको एउटा भिडियो हेर्दा। त्यसो त अरू कलाकार कम होइन भन्नु, कम हो भन्न खोजे होइन। त मेरो भनाइमा अर्थ जनताले थाहा पाउनेसम्म त थाहा हुनु पर्यो। थाहा भएपछि ल को को बोलाउने त प्रकाश, ल प्रकाश सपुतलाई भने कसलाई बोलाउनु त फलानालाई, फलानालाई फलाना हो। त्यहाँ थाहा पाउने ठाउँमा त्यति नाम चाहिँ आफूले बनाइराख्नु पर्यो। त्यसपछि अब यस्तो मैले पहिला पनि भन्थेँ, गीत गाएर आलिसान शीश महल बनाउन सक्दैन, अनि गीतै गाएर करोडौँ पर्ने गाडी चढ्न सकिँदैन, गीत गाएर लाखौँ पर्ने हिरा गौँठी लाउन सकिँदैन। सामान्य दाल भात तरकारी ओके, मलाई दाल भात तरकारी दुःख छैन। अब मैले दाल भात तरकारी सँगसँगै 84 व्यञ्जन खोज्यो भने मलाई दुःख हुन्छ। अनि गीत सङ्गीत गर्नुहुन्न क्या, व्यापार पो गर्नुपर्छ कि भन्नेपट्टि पनि मान्छे लाग्छ। अनि यता न उता, यता न उता। अब मैले अरू काम अहिले यो उमेरमा आएर गरेँ भने त शून्यबाट सुरु गर्नु पर्यो होइन। यो क्षेत्रमा त म हल्दार भइसकेको छु, म फेरि अब रेगुलरलाई छाती नपाउनु जानु त भएन। तेरो खुसी पनि लिन जान्नुपर्छ। मैले तपाईँलाई भन्नुभएको थियो सपना देख्नुपर्छ भने सपना देख्ने कति त नि, धेरै नै देख्नुहुन्न क्या, ठिक्क भने मैले त्यही त।
हजुरले सायद अरू सर्जकहरूको गीत पनि त्यति गरेर आफ्नै गीत गर्नुभएको छ। हजुरले चाहिँ अरूको गीतहरू नगर्नु कारण चाहिँ के नपाएर हो अथवा नदिएर हो कि के हो, के होला
अब नढाँटेर भन्दा छ्याङ्ग भन्छु है,
भन्नु त्यो त परिगयो नि।
मेरो स्वर आफूले गीत बनाएको गीतमा चाहिँ ट्याक्क ट्याक्क मिल्ने रहेछ। अब अरूले बनाएको स्वरमा चाहिँ गीतमा चाहिँ नमिल्ने भएर नै होला, त्यति साह्रै राजु परियार जस्तै हनन पर्ने स्वर पनि मेरो छैन, बद्री पङ्गेनीहरू जस्तो पशुपतिहरू जस्तो छैन क्या मेरो स्वर, राम्रो छैन, किन्ने स्वर छैन मेरो, चल्ने स्वर चाहिँ छ। सामान्य आफूलाई चाहिँ चलाएको छ, दाल भात चलाएको छ, त्यसले गर्दा नि मेरो खासै डिमान्ड पनि नआएको। अब यो कुरो अरू कलाकारहरूले भन्दैन, म चाहिँ स्पष्ट भन्छु, तपाईँले भनिसक्नुभयो, अब मलाई केही लुकाउनु पनि छैन। अब त्यसो भने मेरो स्वर नराम्रो भन्न पनि मिलेन, त्यो केही जनताले त मन पराएर त माझी दाई पोखरा त्यत्रो चल्यो, हङकङ आइडल पनि चल्यो होइन, मेरा पनि श्रोताहरू छन्, तर मेरो स्वर पत्याएर किनिदिने मान्छे पाएको छैन।
होइन, केही जान्दैन तपाईँको
ल स्पष्ट कुरो मैले आज छ्याङ्गै भनिदिएँ।
तपाईँले चाहिँ एउटा नेपाली लोक भाषा मात्रै होइन, नेपाली लोक संस्कृतिलाई मात्रै होइन, तपाईँले अन्य हाम्रो नेपालमा धेरै भाषाभाषीहरू छ, अन्य भाषाभाषीको गीतहरू पनि गाउनुभएको छ। विशेष गरी तपाईँले यो चेपाङ समुदाय अनि थारू भाषा गीतहरू पनि गाउनुभएको छ। यो गीतहरू हजुरलाई आउन गाउन मिल्छ अथवा यो बारेमा के भन्न मिल्छ भने स्पष्ट पारिदिनुहोस् न।
अब गीतहरू त्यही त नि, अब मैले अब हामी लोकगायक भनेपछि एउटा के भएको छ भने अहिले दोहोरी गीत गाउने मात्रै लोकगायक हो भने जस्तो भएको छ, होइन। लोकगीत भनेको त अहिले हाम्रो देशमा 126वटा जात जाति छ अरे, जहाँ जात हुन्छ त्यहाँ भाषा हुन्छ।
कसैको होला, कसैको भाषा अहिले मेटियो होला, हरायो होला, बिलायो होला। जहाँ जात हुन्छ त्यहाँ भाषा हुन्छ, अनि जहाँ भाषा हुन्छ त्यहाँ गीत सङ्गीत पनि हुन्छ। मैले हरेक मिडियामा भन्छु, थकालीको खाना हामीलाई प्रष्टै थाहा छ अघि त, थकालीको गीत हामीलाई थाहा छैन। त्यसो त थकाली गीतै छैन त, छ नि, त्यो नल्याएर पो हो। त्यसैले मलाई चाहिँ के भने भाषाभाषीको गीत पनि गाउन मनपर्छ क्या। त्यो भयो भने त्यो समुदायसँग अत्यन्त घनिष्ठता बढ्छ, एकदम मायाको आदान प्रदान हुन्छ। जस्तै मैले यो चाहिँ हामीले थारू गीत गाएँ, मैले पहिला थारू गीत एकदम चल्यो, दुईवटा तिनवटा गीतहरू मेरो थारू समुदायको विभिन्न कार्यक्रममा मलाई छुटाउँदै छुटाउँदैन अब म नेपाल भएको बेलामा। अनि भोजपुरी पनि गाउन थालेको छु। अनि अहिले चेपाङको बारेमा पनि गीतहरू रेकर्ड गरिरहेको छु, बनाइरहेको छु। अब त्यो त सबै जातको थकाली गीतहरू पनि रेकर्ड भइरहेछ। दोहोरी मात्रै गाइयो भने त त्यो डाँडा डाँडा मात्रै हिँडेर त्यो घोल खोल्सा खोल्सीमा जानु नपर्ने, खोल्सा खोल्सीमा पनि बास हुन्छ, मान्छे हुन्छ होइन।
जान पऱ्यो नि त, मान्छे हुन्छ।
मेरो चाहना त्यो हो।
हुन्छ, एउटा थकाली गीत गाइदिन्छु नि त।
थकाली गीत चाहिँ त्यो अहिले तयार हुँदैछ, त्यो पनि बाहिर लिक नगर, थारू गीतहरू गाइदिन्छ है त पहिला।
ल, थारू गीत गाइदिनुहुन्छ।
ए सोइमा ढोइमा यस भन्ने चाहिँ छ थकालीको चाहिँ, त्यो चाहिँ यति मात्रै भनिदिन्छु म, उहाँहरूको हो, अरू गीतै मैले भनिनँ।
हस् हस् हस्,
थारू गीतहरू चाहिँ मेरो पहिले यो सार्वजनिक भोगीतहरू पनि छ। अब नयाँ गीत एउटा भनिदिन्छु है त। कुन हो पिए बिडी चुरोट, कुन हो पिए गाँजा, कुन हो पिए बिडी चुरोट, कुन हो पिए गाँजा, बियर भोडका नाम जबडे घर पाला माजा, बियर भोडका नाम जबडे घर पाला माजा, मोर टेङ्रा रे मङ्गरा रे याउ याउ एक गाल लगाहुन, भर दिन के थकान भगाहुन। यस्तो बनाएको छ एउटा चेपाङको बारेमा छ, एक टुक्रा सुनाइन्छ त।
सुन्नुभएको छ।
घरमाथिको डाँडैबाट हवाई जहाज उड्छ, घरमाथिको डाँडैबाट हवाई जहाज उड्छ, हामीलाई पिर गिठा भ्याकुर कतातिर जुट्छ, दुखै दुःख हिउँदै बर्खा कसले बुझ्छ चेपाङको पिर मर्का। यो चाहिँ चेपाङको बारेमा बनाउँदैछु
त्यो चेपाङ बस्तीमा गएर त्यहाँको बारेमा चाहिँ तपाईँले त्यो गीत बनाउनु भएको।
गएर। हजुर हजुर, उनीहरूको चाहिँ त्यही हो, गिठा भ्याकुर पहिलो आहार, मुख्य आहार पहिला। अब त सम्पन्न हुँदै गए होइन, बाटोघाटो देखे। अब पहिला अब सम्पत्तिको नाममा चिउरी।
स्पष्ट बोल्ने मान्छे हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर,
हजुर हजुर, त्यो कुरै सोध्नु मन लाग्यो नि, हजुरले गीत सङ्गीत सिर्जना गर्नुहुन्छ नि, यो मान्छेहरू भन्दाखेरि गीत सङ्गीत सिर्जना गर्दाखेरि हजुरले अरू स्पोन्सर खोज्नुहुन्छ कि आफै लगानी गर्नुहुन्छ?
आफै नै कहिलेकाहीँ साथीभाइले माया गरेर गर्ने सहयोग गर्ने ग्रुप छ, पहिला पहिला गर्नु भएको पनि हो होइन साथीहरूले। जस्तै त्यतिखेर कतार बस्ने साथीले सहयोग गर्नुभएको। अहिले त आफै लगानी गर्नुपर्छ, अहिले त आफै लगानी गर्ने, आफू कमाएको पैसाले।
र हजुरको यो दुईवटा धेरै गीतहरू छन् राम्रा गीतहरू, तीमध्येमा पनि हङकङ आइडीले र माझीदाई पोखरा फेवातालको गीतहरू चाहिँ यो हाम्रो नेपाल लोक स्टार लगायत अरू रियालिटी सोहरूमा पनि बज्ने गरेछ, त्यहाँका कलाकारहरूले गाउने गर्नुभएको छ। उहाँहरूले त्यो गीत तपाईँको गीत गाउँदाखेरि तपाईँको गीतमा चाहिँ उहाँहरूले न्याय गर्नुभएको जस्तो लाग्छ कि लाग्दैन, अथवा के कस्तो गर्नुभयो होला?
एकदम राम्रो। पोहोर साल सागर आले भाइले गाउनुभयो, हाम्रो चितवनकै हो। उहाँ चाहिँ नेपाल आइडल त बन्नु भएन, त्यतिखेर बुद्ध लामा हुनुभयो, तर उहाँले निकै चर्चा पाउनुभयो। त्यो सागर आले भाइले गाउनुभएको थियो, मेरो गीत हो त्यो, हमार थारू गाउँमा हवा चल्लै सर, मैले भन्दा राम्रो गाउनुभएको थियो उहाँले। तोर मोर नाउँ में सजनी चर्चा बढै घर घर, हमार थारू गाउँमा हवा चल्लै सर सर। खुसी छु। अस्ति लोक स्टारमा गाउँदा चाहिँ अब नयाँ भाइ बहिनी भएर होला, अब उहाँले सायद उहाँको भन्नु स्वरलाई सुहाउने खाले गीत नभएर पनि हो कि त्यहाँ चाहिँ त्यति चित्त बुझेन मलाई। तर उहाँले त्यहाँ मेरो गीत गाइदिनु, त्यति ठुलो मिडियामा गएर गाइदिनु नै मेरो लागि भयङ्कर ठुलो कुरा हो। म लोक स्टारमा गाउने भाइ बहिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, यति तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया र तपाईँहरूको साथमा आज हुनुहुन्छ स्रष्टा, सर्जक, मोडल, निकै सबै कुरामा चाहिँ सबै अब चाहिँ आफैले हात हाल्ने अब व्यक्तित्व हुनुहुन्छ, निकै स्मार्ट हुनुहुन्छ, देख्दाखेरि पनि राम्रो हुनुहुन्छ। उहाँ चाहिँ मिलन लामाज्यू हुनुहुन्छ मसँग र आज करिब कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हाम्रो कार्यक्रम अलि लामो पनि भयो होला, तपाईँहरूले हेरिदिनु होला, सुनिदिनु होला र हेरिसकेपछि अझै पनि उहाँलाई पनि छ त हामीलाई पनि तपाईँहरूले अगाडि बढाउने अवसर दिनु होला पनि भन्न चाहन्छु।
हरेक सफलताको पछाडि चार अक्षर हुन्छ, त्यो हो मेहनत। यो चारवटा अक्षरलाई बिर्सनु हुँदैन। अनि त्यो मेहनतलाई टिकाइराख्नलाई अर्को चार अक्षर छ, त्यो हो निरन्तरता। मान्छेले भन्छ निरन्तरता पनि चाहियो, लगानी पनि चाहियो। अनि मान्छे चाहिँ जहिले पनि निश्चल हुनु पऱ्यो, एकै ठाउँमा अडान हुनु पऱ्यो। आज मेरो गीत चलेन, अर्को चल्यो भने छटपटाएर मर्ला जस्तै हुने पनि हुनु भन्दैन। दिन आउँछ, सबैको आउने हो। धरती ठुलो छ, नेपालमा 3 करोड त नेपाली छन्। 3 करोडले अहिले पनि एउटै गीत सबै 3 करोडले सुनेको पनि छैन। कसैले 1 करोडले एउटा एक खाले गीत सुनेको छ, 1 करोडले एउटा एक खाले गीत सुनेको छ, 1 करोडले। त्यही भएर त लोकगीत गाउँदै हिँडेँ मैले। यो जनजाति गीतहरू, आदिवासी गीतहरू, ठाउँ ठाउँको विभिन्न जात जाति गीतहरू गाउनु पऱ्यो। त्यही त हो नि मलाई। अलि काठमाडौँमा चलेको गीत मधेस तराईमा चलिरहेको सुनेकै हुँदैन है। काठमाडौँ चलेको गीत सुदूरपश्चिमतिर चल्दै चल्दैन, उता चलेको गीत हामीले सुनेको छौँ त।
त्यो थाहै छैन।
तपाईँलाई देउडा गीत त्यही थाहा छ छैन नि, तपाईँ हामीलाई थाहा छैन नि होला।
छैन, छैन, छैन। तर थाहा छैन, एउटा त्यो पहिला पहिला होला, तर
तर अहिले नयाँ देउडा गीत त कति निक्लिएको छ निक्लियो। त्यसैले गर्दा यो नेपाल लौरो जस्तो लामो छ देश।
हजुर
पूर्व सुदूर पूर्वमा चलेका कुराहरू सुदूरपश्चिममा नचल्न पनि सक्छ, सुदूरपश्चिममा महाकालीमा चलेको कुरो मेचीमा नपुग्न पनि सक्छ। त्यसैले गर्दा कलाकारले पनि त्यो सोच्नुपर्छ। सबै म चाहिँ अलि लोभी छ क्या, लोभी छु क्या, किनभने यो सबै जात जातिको 3 करोडले सुन्ने गीत कहिले गाउन पाउने होला भन्छु, त्यो हुनै नसक्ने रहेछ। कि अहिले पनि कतिपय जनताले त नेपाली भाषै नबुझ्ने जनता छन्। हिमालतिर माथि माथि बाजे बजेहरूले मनाङ मुस्ताङतिर माथि माथि हिमाल तामाङ गाउँतिर त नेपाली भाषै बुझ्ने नबुझ्ने बा आमाहरू हुनुहुन्छ, तिनले कहिले सुन्ने त हाम्रो गीत? हामीले त नेपाली भाषामा ल्याउँछौँ, उहाँहरूको आफ्नो मातृभाषा बोल्नुहुन्छ। मधेस तराईतिर अहिले पनि कतिले यो नेपाली भाषै बुझ्दैनन्। त्यसैले गर्दा यो राष्ट्रिय कलाकार भन्छ नि हामीले, राष्ट्रिय कलाकारमा मेरो अलिअलि त्यसमा चाहिँ विमति छ। चर्चित महा अति चर्चित भन्न मिल्छ। राष्ट्रिय कला राष्ट्र भनेको त 7 प्रदेश हो नि, सातै प्रदेशमा चल्ने कलाकार को छ त नि?
सबै जान्नु पऱ्यो नि त।
हो, बहुमतले हेरे होला कसैको गरेर, मलाई चाहिँ त्यो लाग्छ है। त्यसैले गर्दा त्यहाँ जाने चाहिँ के हो भने मधेसको गाउँभित्र नेपाली भाषा नबुझ्ने बाआमालाई चाहिँ त्यस्तै खाले गीत गाएर जानु पऱ्यो त्यो भित्र।
कन्भिन्स गर्न सक्नु
अरे जैसन सोचले रहने वैसन धनिया मोर बाडी हो सावर नगोर बाडी, गायो भने त्यहाँ बुझ्छन् फेरि है। यो कलाकार पनि एक प्रकारले भन्छ नि बेसारे पाना भन्छ नि, सबै ठाउँ ठिक हुनुपर्छ क्या। आलु भयो भने सबैले थाहा पाउँछन्, पिँडालु भयो भने थाहा पाउँदैन, पिँडालु धेरै थाहा पनि हो नि त त्यसरी।
सबै ठाउँ त्यो
हजुर
हजुरले गाउनुभएको गीतमध्ये मलाई चाहिँ अझै पनि मन पनि त छ, तपाईँको ठेट शब्दहरू गर्दा नि एउटा के अरे घरमा पराल बारीमा बन्छु भन्ने गीत छ नि, त्यो गीत पनि मलाई एकदम मन परेको गीत हो क्या। एकपल्ट त्यो गीत गाइदिनुहोस् न।
शिवजीलाई पार्वती त कृष्णजीलाई राधा, शिवजीलाई पार्वती त कृष्णजीलाई राधा, मिलन लामा आइ त हाल्यो नमान्नु पिरबाधा, घरमा परल ए घरमा परल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, ए घरमा परल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
अझ जाँदा त हजुरलाई म अझै पनि के प्रश्न गर्न चाहन्छु नि, आजभोलि यो स्टेज प्रोग्राम छ नि, स्टेज प्रोग्राम गर्नको लागि चाहिँ अब हजुर त चितवन बस्नुहुन्छ, पक्कै स्थान स्थानमा पक्कै गर्नुभएको छ होला।
हजुर
जस्तो अब यहाँबाट देशबाट विदेश जान पऱ्यो भनेदेखि तपाईँहरूको यो पनि एउटा गुटबन्दी हुन्छ नि, फलाना कलाकार लाने, जिसाना कलाकार लाने, उसलाई नलैजाने, उसलाई नलाने, त्यस्तो हुन्छ नि तपाईँका त्यस्तो चाहिँ आइपुगेको छ?
त्यस्तो मलाई त्यस्तो लाग्दैन। अब त्यही त नि, सबैले पानी हुन सक्नु पर्यो, बिरामीले पनि खान्छन् पानीलाई होइन, अझ मनतातो भयो भने बिरामीले खान्छ, पानी भएर बस्नु सक्नु पर्यो। हाँस कुखुरा चराचुरुङ्गी सबैले पानी खान्छन् है, तर मिनरल वाटर भयो भने चाहिँ त्यो महँगो पर्छ, किनेर खानुपर्छ, गाह्रो पर्छ होइन। तर म पानी हुन चाहन्छु, मलाई त्यस्तो गुट सुटले जातले भन्छ नि यो जनजातिको छोरो मिलन लामा तामाङको छोरो, त्यो मलाई धेरै बाहुनहरूले नै माया गर्छन्, तामाङले पनि गर्छन्, सबै नेपालीले माया गरेका छन्। त्यसैले म त्यो गुट जातमा मलाई त्यति मुख छैन मलाई।
किनकि त्यो लोकगीत भनेपछि चाहिँ अब लोकमा भिज्ने गीत हो नि त, होइन?
हो, सबैको गीत हो नि त, लोकगीत भनेको लोकको गीत हो।
सबैको लोकमा लोकको गीत हो नि त, त्यसले गर्दाखेरि हो। आदरणीय दर्शक महानुभावहरू, आज सायद हाम्रो इन्टरभ्यू अलि लामो होला, कुरा गर्दा गर्दै सायद मैले उहाँलाई सोध्नुपर्ने कुराहरू छुटाए पनि हुनसक्छ। र जाँदा जाँदै उहाँसँग म बिदा हुन चाहन्छु। हाम्रो मिडियामा हामी तपाईँहरूको घरमा आए, हाम्रो मिडिया तपाईँहरूसँग घरमा आउने अनुमति दिनुभयो, त्यही ठुलो कुरो भयो र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै अन्त्यमा हजुरको दर्शकहरूलाई जसले तपाईँलाई मिलन लामा भनेर चिन्नुहुन्छ, जसले मिलन लामा बनाउनु भएको छ नि, उहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब दर्शक श्रोता भनेको त अब हाम्रो भगवान् हुनुहुन्छ होइन, उहाँहरूको मायाले नै आज हामी कलाकार भएको हौँ, भइरहेको हुन्छ। अब म धेरै समय नै भयो गीत गाउन थालेँ, अझै पनि माया मार्नु भएको छैन है। उहाँहरूले मैले जे गीत निकालेँ हेरिदिनु भएको छ। उहाँहरूलाई त्यही हो, अब नेपाली गायकहरू मलाई मात्रै भन्दिनँ, सबैलाई माया गर्नुहोस्। मिलन लामाको गीतहरू आउँछ फेरि सुन्नुहोस्, मेरो मात्रै होइन सबै कलाकारको सुनिदिनुहोस्। बिचरा कलाकारको सम्पत्ति भनेको त्यही, यहाँले गीत सुनिदिनु भयो भने हो। त्यसरी सबै कलाकार गीत सुनिदिनुहोस्, नेपाली गीतलाई सुनिदिनुहोस्। अनि यो हाम्रो थ्री पिस मिडियालाई एकदम माया गरिदिनुहोस्, हेरिदिनुहोस्, युट्युबमा पाउनुहुन्छ। अनि सम्पूर्ण थ्री पिस मिडियामा आज आउनुहुने सम्पूर्ण थापा बन्धु, थापाहरू नि सबै थापा बन्धुहरूलाई लामा घरमा आउनुभयो, स्वागत छ। सधैँ फुलमा भमरा माया नमार, सधैँ आउनु होला। हस्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू समक्ष आज हामीले राष्ट्रिय स्तरका निकै बहुप्रतिभाशाली व्यक्तित्व भन्न चाहन्छु। मैले उहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गर्दाखेरि चाहिँ उहाँसँग धेरै खुबी छ, धेरै प्रतिभा छ र उहाँले धेरै भाषा भाषीका गीत पनि गाउनुहुन्छ। एउटा नेपाली लोक ठेट लोकगीत मात्रै गाएर उहाँ चर्चित हुनुभएको होइन कि उहाँको स्थानीय स्तरमा हरेक जुन ठाउँमा जानुहुन्छ, जुन परिवेशमा जानुहुन्छ, उहाँले त्यहीँ रमाइलो पर्ने, त्यहीँ एउटा माहौल बनाइदिनुहुन्छ। त्यस्तो व्यक्तिसँग कुरा गर्न पाउनु पनि हाम्रो एउटा अहोभाग्य मैले अघि नै भनिसकेको छु। र हामी सबै जति पनि चाहे मिडियाकर्मी होस्, चाहे कलाकर्मी होस्, चाहे जोसुकै होस्, उहाँले चाहिँ आफ्नो स्थान बनाउनको लागि एउटा राम्रो छाप चाहिँ छोड्नुपर्छ भन्ने मिलन लामाज्यूबाट मैले आज एउटा यो कुरा पनि सिक्न पाएँ। र यति भन्दै हाम्रो युनिटको साथमा म पारस थापा छेत्री अनि हाम्रो मिलन लामाज्यूको घरबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।